गान्तोकबाट करिब 13 किलोमिटर टाढा छ राईगाउँ। यो राईगाउँ राङ्कामा पर्छ। त्यहाँ छ यो पारुहाङ साप्तेन माङ्खिम, जसलाई अन्तर्राष्ट्रिय किराँत राई भाषिक सांस्कृतिक अनुसन्धान केन्द्र पनि भनिँदो रहेछ। राई समुदायको संस्कृति र परम्परा बुझ्न मन लाग्यो भने यो माङ्खिम छिर्दा हुन्छ। अब मन छैन, केवल दृश्य अवलोकन मात्रै गर्नु मन छ भने पनि यो माङ्खिम छिर्दा हुन्छ। यहाँ नितान्तै फरक अनुभूति र नयाँ कल्चरल एक्सपिरियन्स हुने रहेछ। हुन त यो माङ्खिम राई समुदायको संस्कृति र परम्परा संरक्षण र प्रवर्धन गर्न बनाएको एक संस्था रहेछ, तर पर्यटनको लागि पनि उत्तिकै आकर्षक रहेछ। यो माङ्खिमका आधारशिला चाहिँ पूर्व मुख्यमन्त्री पवन चामलिङले 2009 मा नै खडा गरेका रहेछन्, तर त्यसलाई पुरा गरेका रहेछन् वर्तमान मुख्यमन्त्री PS गोलेले। हाम्रो दार्जिलिङमा त सुभाष घिसिङले बनाएको संरचना विमल गुरुङले, विमल गुरुङले बनाएको अनित थापाले व्यवस्था गर्ने मजाको राजनैतिक संस्कार छ। अहिले जिटिएमा बसेको अनित थापाले चाहिँ सिक्नुपर्ने कुरा के रहेछ भने सुभाष घिसिङ, विमल गुरुङ, विनय तामाङले अधुरो छोडेको काम चाहिँ यसरी पुरा गर्नुपर्ने रहेछ, जसरी पवन चामलिङले अधुरो छोडेको काम हेर्नुहोस् त PS गोलेले यसरी पुरा गरेका छन्। उदाहरण छ यही माङ्खिम हो। पारुहाङ साप्तेन माङ्खिम परिसर झन्डै 1.5 एकरमा फैलिएको रहेछ। यहाँ राई समुदायसँग सम्बन्धित 300 भन्दा बढी पुस्तकहरू रहेको पुस्तकालय पनि रहेछ। खुल्ला रङ्गमञ्च, राई देवताहरू, किंवदन्तीका मूर्तिहरू, भित्ते चित्रहरू अहो बडो मनमोहक र आकर्षक देखिन्छन्। स्वागत कक्ष, सम्मेलन हल, रेस्टुरेन्ट, विभिन्न तलाका विश्राम स्थलहरू त अलग्गै भइगयो। माङ्खिमको प्रत्येक खण्डमा राई समुदायको लोककथाको झल्को रहेछ, मुन्दुमको झल्को रहेछ, राई समुदायको लोक संस्कृतिको झल्को रहेछ। मैले पनि भर्खरै परिवारसँग यसको दृश्यावलोकन गर्न पाएँ। यहाँ पुग्दा राई समुदायको संस्कृतिले बडो आकर्षित गर्यो, जुन चाहिँ मलाई तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। म यहाँका दृश्यहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु है त। यो चाहिँ पारुहाङको मूर्ति होला सायद। हेर्नुहोस् त कस्तो आकर्षित छ। यस्तो मूर्तिहरू छ यहाँ, यी हातमा भाला बोकेको, माथि पनि यसरी राखिएको छ। यत्रो ठुलो परिसर छ, चारैतिर यसरी घुमेर हेर्दा कस्तो रमाइलो न रमाइलो देखिँदो रहेछ। माथि नै चिन्डो छ, त्यसपछि यसरी मूर्तिहरू राखिएको छ। यो राई संस्कृतिको किंवदन्ती होला। यहाँ हेर्नुहोस् त, यो शिकार कसरी खेल्थे भन्ने कुरा यहाँ छ। धनुकाँड बोकेको छ यसरी, पर छ बँदेल, यसरी काँडले यो बँदेललाई अब हानेर चाहिँ शिष ताकेर मारेको। अब शिकार कसरी खेल्थे भन्ने बारेमा बताउन खोजेको होला। ठ्याक्कै यहाँबाट यसरी हेर्दा यस्तो गजबको देखिन्छ। यसरी उहिले अब राईहरूको मिथकमा अथवा राईहरूको मुन्दुममा यो चिजहरू रहेको होला, जसलाई चाहिँ यहाँ मूर्तिबाट देखाउने कोसिस गरिएको छ। यस्तो मजाको मूर्तिहरू छ, धनुकाँड बोकेर बँदेललाई ताकिरहेको। यहाँ माथितिर यसरी जनावरको टाउकोहरू पनि यसरी राखिएको छ। यहाँबाट अब हामी भित्र जाउँ। हेर्दै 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 यो पर चिन्डो छ। चिन्डो पनि राई संस्कृतिको एउटा बिम्ब हो, प्रतीक हो, मुन्दुमको प्रतीक हो। तल हेर्नुहोस् ग्राउन्ड छ, ग्राउन्डको वरिपरि यसरी मूर्तिहरू सजाइएको छ। अब हामी यो सिँढीबाट उकालो चढौँ। उकालो जाँदा ठ्याक्कै यहाँ यसरी बिमार भएर रोइरहेको चित्र भित्तामा राखेको देख्छौँ। यसरी आगो तापिरहेको दृश्य छ। यता हेर्नुभयो भने केही खनिरहेको जस्तो, केही गाडिरहेको जस्तो छ। यो सबै दृश्यहरूले केही न केही मिथलाई बोल्छ होला, किंवदन्तीलाई बोल्छ होला।
यहाँ बताउने मानिसहरू त थिएनन्, तर अब यसरी काम गरिरहेको, यहाँ माथि केही पकाइरहेको जस्तो, यहाँ केही नाचिरहेको, केही खोजिरहेको जस्तो, यहाँ थाकेर सिकार खेल्न गएर थाकेर पानी पिइरहेको जस्तो, यहाँ चाहिँ मृत व्यक्तिलाई यसरी पातहरूले छोपेको, यतापट्टि रोइरहेको जस्तो दृश्य छ। माथि केराको रुख छ, तल मागिरहेको जस्तो। यहाँ धनेश, दुईटा धनेश महिलाहरू, यहाँ धनेशको छेउ यो धनेश पनि के हो पनि, धनेशले अब यसरी रूपमा देखाइएको छ। यहाँ भागिरहेको जस्तो दृश्य छ। यो हरेक एक एकवटा दृश्यले के न के कथा भनिरहेको जस्तो छ। भारी बोकेर गइरहेको जस्तो। अझै उँभो यसरी चढ्दै जाउँ, तपाईँहरूलाई अझै अरू दृश्यहरू पनि। यो चाहिँ धनेश छ, यतापट्टि पर मूर्ति पारुहाङको मूर्ति होला। यहाँ चाहिँ धनेश छ। धनेश र पारुहाङको कस्तो सम्बन्ध हो त्यो हामीलाई त थाहा छैन, तर अब यो खोजी गर्दाखेरि थाहा पाइन्छ होला। यो माथि बिल्डिङमा हेर्ने भयो भने जनावरको टाउको राखेको छ। यो अब यो कुखुराको भाले धनेशले टिप्न आँटेको जस्तो, यहाँ बालकलाई गाडिरहेको, गाड्दाखेरि यस्तो दृश्यहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। धनेशसँग बात मारिरहेको जस्तो, यहाँ चाहिँ साकेला नाचेको जस्तो है। पर यहाँ जीविका उपार्जनको कसरी गर्थे, कपडाहरू बनाउने तरिकाहरू माथि छ। यहाँ सायद यो अब कुलपूजा गरेको हो कि, तर यहाँ माथि धनेश छ। धनेशसँग चाहिँ कस्तो सम्बन्ध हो त्यसको बारेमा चाहिँ अलिकति रिसर्च गर्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ। यो दृश्य चाहिँ गजबको लाग्यो मलाई। यहाँ दुईटा धनेश छ, तल भाले छ, केही कुरा भनिरहेको जस्तो, संवाद गरिरहेको जस्तो देखिन्छ। अनि यहाँ यो नानी यसरी खन्दा खन्दै पुरिएको कथा छ जस्तो देखिन्छ राईहरूको पूर्वकथामा, किंवदन्तीहरूमा, लोककथाहरूमा, मुन्दुममा सायद यो चिजहरूको उल्लेख गरिएको हुनसक्छ। म आफू चाहिँ फरक संस्कृतिको भएको कारणले चाहिँ मलाई चाहिँ एकदमै यो आकर्षक लाग्यो, नयाँ पनि लाग्यो, फरक पनि लाग्यो। यो चिन्डोको अर्थ किन होला, यत्रो ठुलो चिन्डो बनाइएको छ यहाँ माथि, यसरी राखिएको छ यो परिसरमा। यो सिमेन्टको चिन्डो गजबको प्रतीक छ, माथि पात हालिएको। यहाँ चाहिँ यस्तो साजबाज गाजा बाजासँग नाचगान गरेको जस्तो मूर्ति राखिएको छ। यो माथिल्लो तलामा झ्याम्टा ढोलहरू बोकेर यहाँ यस्तो अलग अलग एक एकवटा फरक फरक अर्थ दिने किसिमको मूर्तिहरू राखिएको छ। बडो सुन्दर पनि छ, मजा पनि आउँछ। अलिक मूर्तिको टेक्स्चर पनि अलग। यहाँ चाहिँ पारुहाङ यस्तो उभिएको छ। यहाँ मामा सुम्निमा छ। यो आधा चाहिँ अर्कै रूप छ, आधा चाहिँ अर्कै रूप छ। सुम्निमा पारुहाङको यो अलग किसिमको रूप छ, रूप छ। आशीर्वाद दिए जस्तो यहाँ तल रुखको जस्तो जराहरू र त्यसमाथि चाहिँ यसरी पारुहाङ सुम्निमाको रूपलाई देखाइएको छ। पछाडिपट्टि पहाड गजबको, त्यहाँ ढलिरहेको मुढा, यहाँ के कुरा लेखिएको पनि छ। यसलाई चाहिँ साल्पा पोखरी भनिँदो रहेछ। अब लिम्बू मिथमा किंवदन्तीमा के छ है, पोखरी पनि बनाइएको छ यहाँ। यहाँ पैसा के अरे खुजुरा पैसाहरू चढाइएको छ। यो माथि पहाड बनाइएको छ। यतातिर फर्किनु भयो भने त्यहाँ चिन्डो देख्नुहुन्छ र यहाँ माथि चाहिँ किराँतीहरूको घर, राई किराँतहरूको घर, त्यहाँबाट चाहिँ मकैको ऊहरू पनि राखिएको, यसरी च्याइरहेको दृश्य बडो मजाको देखिन्छ। माथि माथि हेर्नुभयो भने च्याइरहेको जस्तो छ। छेउछेउको बिटमा चाहिँ यसरी
कस्तो रहेछ है?
बाघको
दामी रहेछ।
यस्तो मूर्तिहरू पनि राखिएको छ कर्नरमा, कुनामा। यसको पनि अलग्गै केही महत्त्व होला, केही यसको पनि भाष्य होला, केही न केही चिजहरू भन्दो हो। तर बडो गजबको दृश्य छ यो बाघ, हेर्दा पनि डरलाग्दो। मैले त निकै केलाई केलाई नजिक नजिक गई गई हेरी, यसरी रमाइलो पनि लाग्यो, ओरिजिनल जस्तो देखिने पनि रहेछ। यो चाहिँ के हो? यो चाहिँ भालु हो कि बुझिनँ मैले, चिनिनँ, तर गजब छ, डरलाग्दो छ, मजा आउँछ हेर्न जाँदा। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् कस्तो गजबको बनाइएको छ। यहाँ राईहरूको चुल्हा बलिरहेको छ, जलिरहेको छ। यो सांस्कृतिक बिम्ब, यसको कलर कम्बिनेसन बडो मजाको छ। यता हेर्नुहोस्, यो चाहिँ यसरी नाग देवताहरू पनि बनाइएको छ। यो कृष्णको कथासँग जोडिन्छ कि यसको अलग्गै कथा छ कि किराँतीहरूको मुन्दुममा, यो पनि खोज्नुपर्छ होला। यता हाम्रो हुन त कृष्णसँग जोडिन्छ। अब यहाँ उकालो जाउँ, यहाँबाट दृश्यहरू पनि गजबको देखिन्छ। अघि मैले देखाएको यो जनावर यहाँ छ। उकालो चढ्दै गएपछि यस्तो गजबको ढुङ्गाको मजाले बनाएको एम्बियन्स पनि छ। यहाँबाट चाहिँ सट्टै तल हेर्न सकिन्छ। अघि मैले तपाईँहरूलाई देखाएको पारुहाङ सुम्निमाको मूर्ति तल चिन्डो यहाँबाट गजबको छ। यहाँबाट पारीको दृश्य पनि गजबको देखिन्छ, त्यही वरिपरिको दृश्य पनि यसले गजबको देखिन्छ। पारी गान्तोक हो, गान्तोकको ठिक्कै यतापट्टि चिन्डो कस्तो गजबको देखिन्छ। एकदमै सुन्दर तरिकाले डिजाइन गरिएको छ। यहाँ प्लेग्राउन्ड जस्तो छ, सायद पूजाहरू यहीँ हुन्छ होला। अघि मैले त्यो नृत्य गर्दै गरेको देखाएको थिएँ, त्यही यही हो चिन्डो, ठिक्कै पारी गान्तोक। गान्तोक पनि बडो मजाको देखिन्छ यहाँबाट, छर्लङ्गै देखिन्छ, पुरा देखिन्छ। यहाँ हाम्रो परिवारले निकै रमाइलो गर्यो। सब मेरा परिवारहरू हुन्,
कता कता खिचेको खिचेको भिडियो गरेको
जेठी बहिनी हुन्,
खिचेको छैन।
भक्ति। अनि यहाँ पनि हामीले यसो रमाइलो गऱ्यौँ। भक्तिले निकै चियाउँदैछ, बहिनीहरू झुमिँदैछन्। मनिका मेरो ठुलो बहिनी, हेर्नुहोस् त कस्तो दामी बनाएको छ नि। भक्ति पनि मक्ख पऱ्यो, उत्तरायणी हो, कुलुङ्नी हो, उसलाई झन् मजा आयो। मेरो माइली बहिनी मथुरा, कान्छी बहिनी, ए
खिचेको कि के गरेको दादा? बोजू यहाँ हेर्नु नि, यहाँ बोजूको ढुङ्गे
कानको झुम्का कस्तो राम्रो भन्दैछ।
के गरेको?
रङ पचेराको काम चलिरहेको रहेछ।
यस्तै दृश्यहरू चाहिँ हेर्नुको लागि चाहिँ यो राङ्काको यो माङ्खिममा चाहिँ जानुपर्ने रहेछ। हामीले त खुब रमाइलो पनि गऱ्यौँ, मजा पनि आयो घुम्नको लागि। सिक्किमले यसरी धेरै उन्नति गरेको देख्दाखेरि खुसी पनि लाग्दो रहेछ कि किराँत राईहरूको संस्कृतिलाई यसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने कोसिस पनि बडो गजबको छ। बडो खर्च गरेर भए पनि यो सम्मान गरेको छ किराँती मुन्दुमलाई, किराँती संस्कृतिलाई, राईहरूको संस्कृतिलाई। तपाईँहरू पनि त्यहाँ जानुभयो भने देख्न सक्नुहुन्छ।
साल्पा पोखरी पुग्न आँटेछ।
भक्तिले पनि जिज्ञासा राख्दै गयो यो दृश्यहरूमा।
अब चाहिँ अघिको उकालो जाँदाखेरि खिच्दै खिच्दै गएको सबै उड्यो कि अब ओह्रालो जाँदाखेरि खिच्दै खिच्दै साल्पा पोखरी जाँदै रहेछ हो।
अवश्य पनि तपाईँहरू पनि यहाँ जानुहोला, हेर्नुहोला, घुम्नुहोला, डेफिनेटली मजा आउनेछ। अरे बाफ रे, कस्तो मजाको मूर्ति बनाएको छ। दृश्यहरू हेरिसकेपछि यसरी भक्तिले बिदा माग्यो। राईहरूको संस्कृतिमा यस्तो हुन्छ होला, यसरी ढोकेर बिदा मागेपछि हामी निस्क्यौँ र हामी त्यहाँबाट फर्क्यौँ। यो चाहिँ झाँक्री फल्सको दृश्य हो, त्यसको बारेमा म तपाईँलाई अलग एउटा भिडियो बनाएर बताएर, सानो भिडियो बनाएर बुझाउनेछु, देखाउनेछु। त्यसपछि हामी लाग्यौँ झाँक्री फल्स हेर्न।